जसरी यिनीहरूले पढेदेखि त सरले बाहिर गएपछि।
अब यो यसो गरौँ, यसलाई छुट्याउँ टाइम। ल, यो हजुरले भनेको कुरा धेरै चाहिँ कुरा हामीले बुझेका छौँ र यसलाई हाम्रो भनाइ के हो भने म्याडमले भनेको कुरा त्यो विषयको विषयमा हामी यहाँ लागि परेका छौँ, त्यसका लागि केही छैन। लका विषयमा अब त्यसमा तपाईँलाई त्यो विषय पढाउन पछाडि टिचरको आवश्यकता पर्छ। अनि एकजना टिचर मात्रै के अरे हामीले राख्ने हो भने महिनाको अहिले त कति 60,000 कि 70,000 एकजना हेर्नुहोस् है। त्यो सबै कुरा हेरेर हामीले त्यो पनि दुईजना चारजना विद्यार्थीले त्यो हाम्रो मेकअप पनि हुँदैन। तर पनि अब जस्तो साइन्स जस्तो विषय, ल जस्तो विषय पनि किन गत वर्ष गरिसकेपछि यसलाई किन नगर्ने त भनेर हामीले त्यो घाटा बेहोरेर तपाईँले नगरपालिकालाई पनि भन्नु पऱ्यो, शिक्षालाई पनि भन्नु पऱ्यो, दरबन्दी दिनु पऱ्यो भने तपाईँले पनि भन्नु पऱ्यो। र अर्को कुरा जो अभिभावकका विषयमा छ, अस्ति अहिले भनिसक्यौँ हामीले, अब सबैलाई बोलाइकन हुँदैन। कक्षा वाइज 10का विद्यार्थी त आइदिँदैन, 10का अभिभावक अस्ति पनि 3 जनाको 4 जना उपस्थित छ यहाँ 200 जना विद्यार्थीमा। अनि तपाईँलाई अस्ति हामीले पिटिए गठन गरेर जुन दिन गऱ्यौँ तपाईँलाई थाहा छ कतिजना अभिभावक आएका छन्। 1500 जना अभिभावकमा त कमसेकम आधा त आउनुपर्ने, 600-700, कति 100-150 पनि थिएन। त्यहाँ त विद्यार्थी शिक्षक मिलाएर पो हामी बढी भएका हौँ, तपाईँहरू थोरै हुनुहुन्थ्यो। त्यस कारण त्यो अभिभावकज्यूहरूसँग हाम्रो बार पटक पटक जो अघि तपाईँले भन्नुभएको छ कि विद्यालय त्यसै छाडेका छैनौँ, गेट बनाएका छौँ, हाजिरी लगाएका छौँ। हो, तपाईँले के हेर्नुपर्छ भने कहिलेकाहीँ कोही चाहिँ तपाईँको कोही मेरो दाइ बम्बई जाने, कोही बुवा बम्बई जाने, जान्दिनु पऱ्यो, कोही बिमारी भएर जान्छन्, कसैको काम भनेर जान्छन् विद्यार्थीहरू होइन। तपाईँ हामी सबै काममा छौँ नि त, कहिलेकाहीँ अपरझट पर्छ, कतिपयका मेरो चाहिँ अस्पताल फलानु बिमारी छ भन्छन्, ती त्यसरी बिदा मागेर जाने विद्यार्थी बाहेक बाँकीलाई हामीले हाजिरी लगाएका छौँ। यहाँ 4 बजीसम्म हामीले चौकीदारी गरेका छौँ गेटभन्दा बाहिर। यो अहिले अघि सरले भनिसक्यो, यिनीहरूले पढ्ने कसले पढ्ने यहाँ मेन कुरा तिमीहरूलाई मात्रै भने होइन, तिमीहरू ठिक छौ र तिमीहरूलाई अरूलाई पनि भन्नु पऱ्यो भन्नु खोजेको हो क्या हामीले। अभिभावकहरू तपाईँले जस्तो हाम्रा त छोराछोरी यसा छन्, यसो गर्नुपर्छ, तपाईँले कमसेकम तपाईँले एकाले भन्दै गऱ्यो अर्काले भन्दै गऱ्यो भने अरू पनि अलिकति सम्झिन्छन् होइन। यो खालका कुराहरू हाम्रो चाहिँ अपेक्षा हो। यो कार्यक्रमले जो अब यो वाकले पटक पटक यसरी सम्पूर्ण चाहिँ अभिभावकहरूलाई बोलाएर यसरी अन्तर्क्रिया चाहिँ गराइदिएको भए अझ धेरै राम्रो हुन्थ्यो। तथापि यो एउटा प्रतिनिधिमूलक होइन, यो प्रतिनिधिमूलक अब यो चाहिँ के भने हामीले तपाईँलाई दोष लगाएका होइनौँ है, तपाईँहरूले केही सहयोग गरिदिनु पऱ्यो अभिभावक के अरे विद्यार्थीको तपाईँहरूका छोराछोरीको पढाइका विषयमा भन्ने हाम्रो अपेक्षा हो। तपाईँहरूले शिक्षकले पढाएन भन्न स्वाभाविक छ, तर पनि तपाईँहरूले के भन्दाखेरि के भएन, कुन विषय पढाइ भएन, त्यस्तो केही छैन। अहिले प्रायः जसो सबै विषय मोटामोटी कहिले केही काम अब आजै हाम्रो धेरै पिरियडहरू खाली होला, अहिले चाहिँ मेरो पिरियड अथवा सरहरूको पिरियड होइन, त्यस्तो बेला बाहेक अघि पछि चाहिँ पिरियडहरू चाहिँ भएका छैनन्, ती पनि हामीले कभर गरेका छौँ। र ती विषय पनि विद्यार्थीहरूले आफूले पढ्यो भने अझ सजिलो हुन्छ, त्यो हाम्रो अपेक्षा मात्रै हो। यसलाई आगामी दिनमा हामी तपाईँले भनेको कुरा टिपोट पनि गरेका छौँ, हामी यसलाई करेक्सन गरौँला र यसलाई हजुरहरूले पछि भन्नु होला कि अहिले त्यही त अब यो भनेर अरू कुराहरू अन्तर्क्रिया अरू केही छ? अन्तर्क्रिया ठिक छ होइन? अब अरू अगाडि बढाउँ, अब यो समापन जाउँ।
हुन्छ, धन्यवाद सरलाई। यहाँहरूलाई चाहिँ अब सबै कुरा सरहरूले प्रश्न गरिसक्नु भएको छ। हामी अब विद्यालयलाई मात्र दोष नदिकन होइन, हामी अभिभावकको पनि कमजोरी होला अथवा यहाँहरूले पनि विद्यालयलाई केही केही गुनासाहरू राख्नुभयो होइन।
यो शान्ति म्याडमलाई दिएर उपन्यास
हामी सबै लागेर चाहिँ अब विद्यालयलाई चाहिँ राम्रो बनाउनको लागि एकजुट लाग्नुपर्छ होइन।
शान्ति म्याडम, नेपाली म्याडम, ए शान्ति म्याडम भन्नु कि नेपाली म्याडम?
हामी बिबिएस होइन, अभिभावकहरू, शिक्षक कर्मचारीहरू सम्पूर्ण लागेर चाहिँ हामी एकजुट भयो भने अनि विद्यालय चाहिँ पक्कै पनि राम्रो हुन्छ र हाम्रो चाहिँ बालबालिकाको चाहिँ होइन अध्ययनको अवस्था पनि राम्रो पक्कै पनि राम्रो नै हुनेछ।
तुलसी म्याडम।
र यसै गरेर म अब प्रोजेक्टको तर्फबाट यहाँहरूलाई के भन्न चाहन्छु भनेपछि यहाँहरूले चाहिँ जुन यो छात्रवृत्ति त पाउनुभयो, छात्रवृत्ति पाएँ भनेर चाहिँ अब मक्ख भएर मात्र हुँदैन कि तपाईँले छात्रवृत्ति पाउनुभयो, तर यसको चाहिँ अब सदुपयोग, सही सदुपयोग भएको होला भन्ने पक्कै पनि हामी विश्वस्त छौँ। र यहाँहरूले चाहिँ त्यो विद्यालय चाहिँ नियमित हुनु पर्यो है, तर यहाँहरूले चाहिँ अब पहिलेको भन्दा चाहिँ के हुनु पर्यो त, यहाँको चाहिँ अध्ययनको स्थिति चाहिँ फरक हुनुपर्छ है, फरक हुनुपर्छ। अब उसले चाहिँ नतिजा माग्छ नै, पुरै रिजल्टको अवस्था के कस्तो छ होइन, प्रोजेक्टले चाहिँ आफूले लगानी गरेको ठाउँमा चाहिँ होइन अरू विद्यार्थीभन्दा चाहिँ अलिकति चाहिँ फरक भएको अथवा होइन त्यो सबै चाहिँ उसले डाटाहरू रेकर्डहरू चाहिँ लिने गर्छ। हुन्छ, अब हस्, धन्यवाद। यसै गरेर चाहिँ अब।
हुन्छ हुन्छ।
हुन्छ, यसै गरेर विद्या केही छ यहाँहरूको भन्नु छ भने
अरू थप विद्यार्थी अभिभावकज्यूहरू केही भन्नु छ भने अब उहाँ नभए चाहिँ
अब क्लोजिङतर्फ जाउँ। सरहरू पनि अलिक समयको अभावको कारणले गर्दा सरहरू पनि अरू काममा चाहिँ व्यस्तता हुनुहुन्छ।
कसैका मनमा केही छ भने भन्नु
यहाँहरूको केही छ भने।
छ भने कसैका मनमा मैले त भने होइन त सर।
ल ल ल।
म अब त्योभन्दा बढी के भन्नु र? हामीले स्कुलमा विद्यार्थीलाई नपठाए हाम्रो गल्ती हो भने अर्का मेरा एरियामा त म कसै मेरा जेठीका छोराछोरीको पनि म लिन सक्दैन। आज जा भने भोलि हामीले खाना बनाएको छैन भन्दा पनि, अर्को दिन जा भने भोलि हाम्रो केही छैन भन्दा पनि अर्का जिम्मा लिन त सक्दैन नि सर। मैले गोरु बाख्रा वरिपरिका मान्छे पनि बेलामा आमा गोरु बैसमा।
त्यसै पनि भयो। अर्कालाई भनेपछि आफ्ना तेरा।